हाई अल फ्रेन्ड्स, सबैजना सन्चै हुनुहुन्छ होला है। म चाहिँ आज गार्डनमा घुम्दै हल्का भिडियो बनाउँदैछु है। अन्त रमाइलो पनि गर्दैछु। अन्त जहिले पनि म गुमसुम बस्छु कि, गुमसुम मतलब भित्र मात्रै। अनि मलाई एकदमै 3-4 दिनबाट चाहिँ एकदमै बिसन्चो भइरहेछ। त्यही भएर चाहिँ म आज चाहिँ भिडियो बनाउँदैछु। रमाइलो लागिरहेको छ मलाई हल्का है। 3-4 दिन चाहिँ मेरो एकदम बुढा हाल भएको थियो होइन, एकदमै बुढा हाल भएको थियो। के बताउँ के बताउँ है, सबैजनालाई भन्न सक्दिनँ होइन। अन्त यहाँ चाहिँ हल्का कोपिला पनि लाग्दैछ यो फुलको चाहिँ होइन। अन्त यो चाहिँ हामीले विशेष गरी पानीमा राखेका छौँ। अहिले चाहिँ ठुल्ठुलो बोट भएको छ, एकदमै दामी भइदिएको छ। यसलाई कटिङ पनि गरेको छैनौँ हामीले। हामीले ठुल्ठुलो फुलाउनुको लागि मतलब अर्को अर्को राख्नको लागि चाहिँ हामीले यसलाई चाहिँ गमलामा राखिदिएको छु होइन। पहिला चाहिँ होचो थियो, अन्त यसलाई मैले अझै कटिङ गरेर होचो बनाउने विचार गरेँ, तर मलाई मन परेन कि, अनि त्यो भएर चाहिँ अर्को नै राखिदिएको छु। यसमा चाहिँ हामीले सिमेन्टको गमला बनाएर राखेको छु साथीहरू, हेर्नुहोस् न हो, सिमेन्टको गमला राखेको छु यसमा चाहिँ। अन्त हामीले अगाडि चाहिँ अलिकति दुबो पनि राखेको छौँ हामीले, एकदम रमाइलो देखेको छ है। अन्त विशेष गरी चाहिँ अब हामीले अहिले एन्जेला चाहिँ हल्का एउटा दुइटा फुल्छ, तर सिजनमा राम्रो फुल्छ है, त्यो भएर राम्रो प्रकारले राखेका छौँ। अन्त मेरो चाहिँ अहिले फिलहाल अब घरदेखि बाहिर टाढा जाने चाहिँ मन छैन भिडियोहरू बनाउन है, बाहिरतिर पनि जाने मन छैन, आज एकदम बिसन्चो भएकोले गर्दा त्यो भएर चाहिँ म घरतिरै भिडियो बनाउँदैछु साथीहरू। अन्त एन्जेलालाई मैले योपालि कटिङ गरेन, मलाई चाहिँ अर्को अर्को फुलाउनु मन पर्यो। अन्त यसमा पनि राम्रो भइदिएको छ। यो चाहिँ किराले हल्का खाइदिएछ, हेर्नुहोस् न हो। अन्त यहाँ चाहिँ फेरि कोपिला लाग्दैछ मजाको भएर। अन्त यो चाहिँ अर्को कलर हो। अन्त यो पनि एकदम मिठो कलरको छ, तपाईँहरूले देखाइसकेको छु है, मिठो कलरको छ यो फुल पनि होइन। अन्त त्यसमा चाहिँ हल्का कोपिला पनि राम्रो देखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। एकदम मिठो कलरको। मैले अलिकति फोटो पोस्ट गरेको मात्रै हो, यो चाहिँ सानो मतलब क्लिक गरेको मात्रै हो होइन। अनि यहाँ पनि मैले राखेको छु एकदमै राम्रो राम्रो बोटहरू होइन। यसलाई पनि हामीले अब चाहिँ अब ठन्डा लाग्नु सुरु भयो, अब चाहिँ हामी ओतमा राख्छ यिनीहरूलाई चाहिँ। साथीहरू के पनि गर्नु पर्दैन, आफू फुलिहाल्छ हाम्रोतिर चाहिँ। त्यस्तो साह्रो मिहिनेत पनि गर्नु परेन होइन, त्यस्तो साह्रो मिहिनेत पनि गर्नु पर्दैन। यसलाई मैले खाली राखिदिएको छु। यो चाहिँ अस्ति किरा लाग्यो कि मेरो फुलमा, त्यो भएर मैले यसलाई चाहिँ हटाइदिएको छु, फेरि त्यहाँ राखिदिएको छु, मतलब खाली राखेको छु। अन्त यता पनि किरा लागेको छ, हेर्नुहोस् न, यता पनि किरा लागेर हो सबै बिग्रियो फुल मेरो योपालि। अन्त यसलाई पनि म हटाउने विचार गर्दैछु। यसमा मलमा किरा लागेपछि फुल गइहाल्दो रहेछ है साथीहरू, एकदमै ध्यान राख्नु पर्दो रहेछ होइन। अन्त यो चाहिँ यसलाई पनि होइन मल केही पनि लगाएको छुइनँ। अब चाहिँ यसलाई म चेन्ज गरिदिन्छु नयाँ मल, अलिकति हल्का वरिपरि सफा गरेर है। यसले पनि भर्खर कोपिला दिँदैछ, हेर्नुहोस् न हो, मिठो मिठो कोपिला। यो चाहिँ वाइटमा फुल्छ, मिठो फुल्छ है, मिठो कलरमा। आज मेरो घरमा पानी कराएकोले गर्दा, गाई कराएकोले गर्दा दिमाग खराब भइरहेको छ साथीहरू। अन्त पानी पनि यस्तो कराउँछ कि त, यत्रो आवाज गर्छ, गाईहरू त्यस्तो आवाज गर्छ, कुखुराहरू त्यस्तो आवाज गर्छ, बाख्राको त्यस्तै कराउँछ हो। माछा मात्रै कराउँदैन, माछा पनि करायो भने चाहिँ मेरो दिमाग खराब हुन्छ। धन्य माछा चाहिँ कराउँदैन। कस्तो मिठो भएको है, हेर्नुहोस् न, क्या दामी देखिएको। त्यसरी दामी दामी फुल मतलब कोपिला लाग्दैछ, हेर्नुहोस् न हो, कस्तो दामी दामी भइदिएको छ। अन्त यहाँ चाहिँ मैले कटिङ गरेर राखिदिएको छु, यो पनि काम लाग्ला छैन साह्रै चाहिँ, हेर्नुहोस् न हो। अन्त यहाँ चाहिँ हामीले अलिकति हल्का दुबो राखेको छौँ, अगाडि चाहिँ दुबो राखेको छौँ, मजाको देखिन्छ यहाँ चाहिँ है। दुबोले गर्दाखेरि एकदमै राम्रो देखेको छ। अन्त हामी हल्का सफा पनि गर्दैछौँ फुल लाउनलाई होइन। अन्त फेरि सानो सानो पनि फुलिदिएको छ, मिठो मिठो भइदिएको छ। अन्त यहाँ चाहिँ मैले सानो सानो फुल सारिदिएको छु, झार पनि पलाइरहेको छ।
अन्त यता चाहिँ मैले सिनहरू राखेको छु हल्का हल्का प्लान्टहरू है। कस्तो मिठो भएको छ, मिठो कराएको भइदिएको छ। अहिले चाहिँ अब पानीले गर्दाखेरि है, पानी नआउँदाखेरि चाहिँ साह्रै पर्छ पानी। अब मतलब अब ठन्डा महिना सुरु भयो, सबै बोटमा राख्नु पऱ्यो होइन। अन्त यहाँ पनि मजाको छ सिनहरू है, मजा मजाको भइदिएको छ। अन्त यो कछुवा प्लान्ट चाहिँ खत्तम भइदियो योपालि, केले खाइदिन्छ खाइदिन्छ हो। हेर्नुहोस् न, भालेले सुनाउनु थाल्यो आवाज। हाम्रो घरमा गाई बाख्रा कुखुरा ज्यादा कराउँछ साथीहरू, दिमाग खराब गर्छ। अन्त मेरो चाहिँ पालि फुलहरू पनि प्रायः जसो फुलिसक्यो। अन्त मेरोमा चाहिँ अहिले पानी परेकोले गर्दा डल्लै बाहिर निकालेको गर्दा कति फुल बिग्रियो साथीहरू है, कति चाहिँ फुल्दैछ। यो चाहिँ मैले सानो गमलामा राखिदिएको छु, दामी भइदिएको छ। अहिले चाहिँ फुलिसक्यो, यसको चाहिँ सिजन गयो, फुलको चाहिँ अब सिजन गइसकेको छ। हेर्नुहोस् न, मैले मिठो फुल दिएको छ। अन्त यता चाहिँ हामीले दुबो लगाएका छौँ, हल्का फुल्का होइन, दुबो लगाएका छौँ। अनि दुबोले गर्दा हामी एकदमै राम्रो भइदिएको छ है। हेर्नुहोस् न, दामी भइदिएको छ। तर दुबो मासिँदै गयो, अब चाहिँ धेरै वर्ष भयो यो फुल दुबो लगाएको, त्यही भएर चाहिँ मासिँदै गइसकेको छ। हेर्नुहोस् न हो। अन्त यतापट्टि चाहिँ हल्का हल्का भएको छ दुबोहरू होइन। अन्त यता पनि हामी हल्का सिन राखेका छौँ साथीहरू। एकदमै रमाइलो रमाइलो खालको लाग्छ मलाई यो चाहिँ, धेरै नै पछिसम्म पनि हरियो भएर बस्छ। त्यही भएर यता चाहिँ हामीले अन्त अर्किडहरू राखेको छौँ यतापट्टि चाहिँ है। गाई कराएको हेर न, वाक्कै दिक्क लाउँछ मलाई। यतापट्टि चाहिँ अर्किडहरू राखेका छौँ होइन, परेसम्म नै। अन्त यता चाहिँ हामीले दुबो लगाएको धेरै नै पातलो भइदियो योपालि चाहिँ होइन। हेर्नुहोस् न हो, मजाको भइदिएको थियो। अन्त भाले पनि दिमाग खराब गर्छ यहाँनिर अगाडि बसेर कराएर, जाऊ त भाले। अन्त हामीले चाहिँ यहाँनिर दुबो लगाएको धेरै वर्ष भयो, यहाँनिर चाहिँ धेरै वर्ष भयो कि। अन्त तर पनि राम्रो भइदिएको छ। हेर्नुहोस् न, भर्खर कोरेर हामीले सफा बनाएको यहाँनिर दुबो कोरेर होइन। भाले पनि छ है हाम्रो चाहिँ, हेर्नुहोस् न, भाले पुरा छ, भाले पुरा छ होइन। अरू कुखुरा पनि चिङ्नाहरू पनि धेरै छ। यसले पनि म बोलेको सुनेको हेर्नु न, यहाँनिर दिमाग खराब। अन्त हामी सफा बनाएको छौँ घर अगाडिको दुबो चाहिँ है। हाम्रो घर अगाडि एकदमै मनपर्छ दुबोहरू, एकदमै रमाइलो लाग्छ। अन्त धेरै राम्रो भइदिएको छ। झारहरू सबै उखाल्नु बस्छ, झार पुरा थियो हो। अन्त अब हामी झार उखालेर सफा बनाइसकेका छौँ। अझै उँधोपट्टि गार्डन चाहिँ म अर्को पालि अर्को भिडियोमा ल्याउने छु है। अन्त यहाँ चाहिँ हामीले एकदमै रमाइलो बनाएको छु दुबोहरू राखेर होइन, दुबो राखेका छौँ। अनि हामीलाई सजिलो हुन्छ बिहान अब उयो गर्न पनि, मर्निङ वाकमा आएर बाहिर खाली खुट्टा हिँड्नु पनि एकदमै राम्रो हुन्छ भनेर राखेको यो दुबोहरू साथीहरू हामीले होइन। अन्त यहाँ चाहिँ हेर्नुहोस् न, रुखो भइतिर झार आएको छ। यो झारलाई उखालेर मल लाउनु पऱ्यो, अन्त मल लगायो भने राम्रो हुन्छ। अन्त साथीहरू, अन्त हामीले चाहिँ यहाँनिर तुलसी रोपेका छौँ। यहाँ पुरा मेरो चाहिँ सिजनको फुल थियो, तर हामी सबै सफा गरेको छौँ। अब नयाँ फ्लावर्स लगाउनको लागि रेडी गरेका छौँ साथीहरू हामीले यहाँ चाहिँ। अन्त यो अम्लिसो चाहिँ यहाँनिर उयो भएको के भन्छ, आफै उम्रेको सायद फुलहरू आएर होला नि त है, उडेर आएर। अन्त यहाँ चाहिँ हामीले सिजन फुल राखेका छौँ। अन्त यहाँ सिजन फुल राख्दाखेरि चाहिँ अब पुरा झार उम्रियो, ज्यादा मल भएर, त्यही भएर चाहिँ हामी सबै सफा गरिदियौँ। अन्त हल्का राखेको छौँ। अन्त यहाँ हेर्नुहोस् साथीहरू, के भन्छ, हाम्रोतिर चाहिँ उयो यसलाई के भन्छ, एन्जेला सार्नको लागि धेरै मिहिनेत गर्नु पर्दैन, हल्कामै सरिहाल्छ है। यहाँ पनि सरेको छ, धेरै नै हामी सारेको थियौँ। यहाँ पनि पुरा रोपेको थिएँ मैले एन्जेला, तर झारले पुरेर सबै सफा गऱ्यौँ। अब हामी रोप्नलाई रेडी छ। आजको मौसम एकदमै खराब छ, हेर्नुहोस् न हो, पानी परेको छ त्यस्तै। आज चाहिँ बल्ल अलिकति हल्का रह्यो, त्यो भएर पानी चाहिँ पुरा पर्दैछ साथीहरू हाम्रोमा। अनि चाहिँ हामीले रोपेको तुलसी रोपेको छौँ हामीले यहाँनिर चाहिँ। अन्त हाम्रो गाउँघर चाहिँ यस्तो छ साथीहरू, तपाईँलाई पनि देखाउँदैछु है ल। पहिला पहिला मैले सर्ट भिडियोमा ल्याएको छु, लङ भिडियोमा ल्याएको छु, तर पनि आज चाहिँ मौसम एकदमै खराब छ। यो भालेहरू फेरि लड्न थाल्यो, कस्तो लाग्दो खेल्छ होइन यो भालेहरू पनि। अन्त यहाँ चाहिँ ठुलो बहुत मैले तुलसी राखेको छु। अन्त यहाँनिर तितापाती पनि राखेको छु। हेर्नुहोस् न साथीहरू, कस्तो मजाको तितापातीहरू पनि एकदमै राम्रो छ। अन्त यहाँ मैले धुपी पनि राखेको छु। यो चाहिँ क्रिसमसको लागि राखेको साथीहरू, पछि ठुलो बनाएर म क्रिसमसमा क्रिसमस ट्री बनाउँछु भनेर सोचेर चाहिँ राखेको। अन्त यहाँ चाहिँ हामीले यहाँ पनि हाम्रो यो चाहिँ एन्जेलै छ होइन। अब यहाँ यस ठाउँमा चाहिँ हामीले सबै एन्जेललाई लाउने विचार गरेर सबै सफा गरिसकेका छौँ साथीहरू। अन्त यो भाले चाहिँ हेर्नुहोस् न, अगाडि अगाडि पुरा छ हाम्रो भाले। यहाँ छ एउटा, अन्त यहाँ पनि छ एउटा हो, अन्त यहाँ पनि छ एउटा, थुप्रै थुप्रै छ भालेहरू हाम्रो घरमा। अन्त अरू कुखुरा पनि धेरै छ। अन्त यहाँ पनि राम्रो फुलिदिन्छ डाँडामा ढकमक्क भएर। अन्त म चाहिँ एन्जेलालाई लाउन मन परेको छ योपालि होइन। त्यही भएर चाहिँ अन्त चाहिँ हाम्रो रोज हो। रोज पनि काँडा बेसी भयो, म त रोजै मन पर्दैन, अल्झेर नै अल्झेर हुन्छ। तर रेड रोज चाहिँ एकदमै राम्रो साथीहरू। चाहिँ मेरो घर गाउँ हो। यता चाहिँ जङ्गलभित्र पनि एकदमै मिठो, मतलब मिठो होइन, रमाइलो घर गाउँ छ है जङ्गलभित्र पनि है। अन्त यहाँबाट चाहिँ हाम्रो देखिन्छ, यहाँदेखि ओह्रालो चाहिँ पुरा गाउँ गाउँ छ होइन। यहाँबाट ओह्रालो सबै गाउँ देखिन्छ यहाँबाट चाहिँ एकदमै। यहाँ पर चाहिँ बालचा स्कुल पर्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट। यो चाहिँ बालचा स्कुल हो, एकदमै धुम्म छ देखिन, यहाँबाट देखेको छ जुन चाहिँ रुखको बिचको चाहिँ बालचा स्कुल हो साथीहरू। अन्त आज चाहिँ एकदमै बादल लागेको छ, हेर्नुहोस् न हो। र पनि रमाइलो छ भनौँ न, पानी परेको छैन। अन्त आज पानी चाहिँ मतलब परेको छैन, हल्का परेको थियो अघि, अहिले रह्यो। अन्त अहिले चाहिँ यहाँ हाम्रो ऐसेलु खाने काँडा पनि छ। आमा के भयो? अन्त यो चाहिँ ऐसेलु खाने काँडा पनि छ साथीहरू हाम्रोमा। हेर्नुहोस् त कस्तो दामी दामी ऐसेलु खाने काँडा छ। ऐसेलु फलेको बेलामा चाहिँ तर मैले खानै पाउँदिनँ, चराहरूले सब खाइदिन्छ, चराहरूले पनि डल्लै उडाइदिन्छ, एउटा पनि राखिदिँदैन। अन्त यहाँ चाहिँ यस्तो रमाइलो जग्गा छ हाम्रोतिर होइन, एकदमै मजाको जग्गा छ। मलाई चाहिँ एक्स्ट्रा जग्गामा बस्नु मनपर्छ नि, म एक्स्ट्रा जग्गामा नै बसेको छु होइन। मलाई एक्स्ट्रा जग्गा एकदमै, मलाई चाहिँ जस्तो मलाई भिडभाड मन पर्दैन होइन। जस्तो म ज्यादा मान्छे भएको ठाउँमा बस्दिनँ नि त म चाहिँ। मलाई चाहिँ एकदमै एक्लै बस्न मनपर्छ, मतलब त्यस्तो साह्रो भिडमा होइन। यहाँबाट चाहिँ पुरा भिडहरू छ। त्यो चाहिँ हाम्रो कोलुङ बजार हो साथीहरू, यो चाहिँ कोलुङ बजार हो, एकदमै रमाइलो छ। बाख्रा पनि कराउनु थाल्यो साथीहरू, भर्खरै लाउँछ। चाहिँ कोलुङ बजार हो साथीहरू, देखिन्छ है। हेर्नुहोस् न, सफा छ, एकदम राम्रो छ। कोलुङ बजार देखिन्छ यहाँबाट चाहिँ, मजाको छ। यहाँदेखि सबै गाउँै गाउँ छ। हामी चाहिँ यस्तो एक्स्ट्रा जग्गामा छौँ साथीहरू। Thank you so much. सबैजना मेरो भिडियोलाई हेरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है। अन्तदेखि चाहिँ अब तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनुहोस् है। अनि अझै ज्यादा मन पऱ्यो भने चाहिँ सेयर पनि गरिदिनुहोस् साथीहरू। अझ मिठो हावा आइरहेछ, हेर्नुहोस् न हो, क्या दामी हावा आइदिएको छ, हेर्नुहोस् न, क्या मजाको हावा आएको छ। एकदमै रमाइलो भइरहेको छ आज चाहिँ होइन। मलाई चाहिँ हावा आयो भने रमाइलो लागिहाल्छ। मलाई चाहिँ हावा साह्रै मनपर्छ, हावा मनपर्छ मलाई, हल्का बारिस मनपर्छ, एकदमै मनपर्छ मलाई चाहिँ बारिस आएको। अन्त म चाहिँ बारिसमा भिज्न एकदम रमाइलो लाग्छ मलाई। आमा हौ, कल पनि के साह्रो आएको। Thank you so much साथीहरू, thank you.